नमस्ते सम्पूर्णमा। हामी अहिले रङ्गशाला निर्माण अभियानको यो विशेष गरी ड्रेनेजको काम गरिरहेका छौँ, मोटको काम होइन, मोटको काम गरिरहेका छौँ। अहिले यो जमिनभन्दा चाहिँ कति फिट तल आएको छौँ हामी?
हामी जमिनभन्दा 10 फिट तल आएको छौँ।
10 फिट तल आएका छौँ। उहाँ चाहिँ सिभिल इन्जिनियर चाहिँ राजेश थापा मगर हुनुहुन्छ, जसले चाहिँ यो अहिले परियोजना हेरिरहनु भएको छ, यहाँले साइट हेरिरहनु भएको छ। र हामी निरन्तर चाहिँ जब डिपिआर तयार भइसकेपछिको अवस्थामा ड्रेनको चाहिँ यो ग्राउन्डको चाहिँ डिजाइन आइसकेपछि हामी चाहिँ त्यसकै ड्रइङ अनुसार चाहिँ सुरु चरणमा, पहिलो चरणमा चाहिँ ग्राउन्ड तयार पार्ने गरी अगाडि बढेका छौँ। र विशेष गरी टेक्निकल विषय भएको कारणले म योभन्दा पनि धेरैभन्दा धेरै चाहिँ शुभचिन्तकज्यूहरूले, धेरैभन्दा धेरै सहयोगी महानुभावहरूले चाहिँ यहाँहरूलाई जानकारी गराउँ। यो चाहिँ यहाँको सोइल टेस्ट अनुसार आएको र यहाँको चाहिँ जुन वस्तु स्थिति छ त्यही अनुसारले चाहिँ यसको चाहिँ डिजाइन तयार पारिएको छ। अब यहाँ त हामी 10 फिट तल नपुग्दै पानी आएर यो पानी दिनभरि हटाएर अरू अरू ग्राउन्डको काम गरेर अहिले हामी राति गरिरहेका छौँ। र हाम्रो दैनिकी चाहिँ बिहान 6 बजीदेखि राति 10 बजीसम्म त्यसरी नै हामी काम गर्दै निर्धारित समयमा रङ्गशाला सम्पन्न गर्ने भन्ने अठोट र सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। अहिले लगभग लगभग 60-70 जना चाहिँ हामी यहाँ खटिएका छौँ। सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। आजबाट चाहिँ हाम्रो यो पिसिसी ढलानको काम सुरु भएको छ र यो ढलान सकेपछि डन्डी बाँधेर चाहिँ अनि हामी आरसिसी भन्छ होइन, मोटको त्यो उठाउनेछौँ।
हजुर, मोटको स्ट्रक्चर सेरुवा।
र म यो खुसीको अवसरमा यहाँहरू समक्ष धेरै लामो समयको अन्तराल पछाडि जोडिएको छु र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी महानुभावहरू, शुभचिन्तकजीहरू, जसले हामीलाई निरन्तर सहयोग गरिरहनुभयो, आशीर्वाद दिइरहनुभयो, सद्भाव व्यक्त गरिरहनुभयो। यो बन्नुपर्छ, कुनै पनि हालतमा बन्नुपर्छ भन्ने हिसाबमा हामीलाई आँट हिम्मत दिइरहनु भयो। हामी जुनसुकै परिस्थितिमा पनि विचलित भएनौँ, किनभने हामीले एउटा सङ्कल्प गरेका थियौँ, हामीले योजना बनाएका थियौँ, हामीले एउटा सपना देखेका छौँ कि हामी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछौँ भनेर हामीले त्यतिखेर बाचा गरेका थियौँ। त्यो बाचा अनुसार नथाकिकन हामी निरन्तर अगाडि बढेका छौँ। म त अब दैनिक यसरी खटेको छु। हाम्रो इन्जिनियर साहब लगायत उहाँको टिम चाहिँ टोटल खट्नु भएको छ। यो नितान्त तपाईँहरूको ऊर्जा हो, तपाईँहरूको माया हो, तपाईँहरूको सद्भाव हो। म सम्पूर्ण सहयोगी महानुभावहरू जो स्वदेशबाट विदेशबाट हामीलाई निरन्तर सहयोग गरिरहनु भयो, हामीलाई विश्वास गर्नुभयो, हामीमा इमान्दारिता छ, राष्ट्र बनाउन सकिन्छ, हाम्रै पालामा बनाउने हो र सबै एकजुट भएको खण्डमा विकास निर्माणको चिज असम्भव छैन भन्ने हाम्रो सोचाइ हो, समग्र नेपाली दाजुभाइ दिदीबहिनीको सोचाइ हो। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सिङ्गो देशको प्रतिष्ठाको हो। यहाँ म मेरो आफ्नो व्यक्तिगत सम्पत्ति बनाइरहेको छैन, सम्पत्ति जोडिरहेको छैन, एउटा राष्ट्रको सम्पत्ति बनाउनका लागि लागि परेको छु। देखिहाल्नुभयो, यो राति हामी रातभरि यसरी काम गरिरहेका छौँ। सबैजना खुसी हुनुहुन्छ, कसैलाई दबाब छैन, कसैलाई प्रेसर छैन, सबैजना एकदम ऊर्जाशील भएर लगनशील भएर काम गरिरहनु भएको छ। र यो एउटा जानकारी, यो खुसियाली बाँड्नका लागि म तपाईँहरू समक्ष जोडिएको छु। र विशेष धन्यवाद जुन जुन देशबाट अभियान चलाइदिनु भएको छ सम्पूर्ण सहयोगी महानुभावहरू, अभियन्ता साथीहरूलाई धन्यवाद। र जिल्ला स्तरीय सहयोग समिति हाम्रो त्यसको कार्यविधि नियमावली अन्तर्गत हरेक जिल्लामा हामी जिल्ला स्तरीय सहयोग समिति गठन गर्नेछौँ। र अहिले चाहिँ कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देहीमा सहयोग समिति गठन भएको छ र यो प्रक्रिया अगाडि बढिरहेको छ। यस पनि छुट्टा छुट्टै संयोजकहरू चाहिँ छनौट हुनुभएको छ। उहाँहरूले एक साथ चाहिँ यो अभियानलाई अगाडि बढाउनु हुनेछ, किनभने यो राष्ट्रिय एकताको परियोजना हो, यो सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्ने परियोजना हो। अहिले सीमाना मिचिरहेको अवस्था छ, आफ्नो देशको सीमा मिचिरहेको अवस्थामा हामी विशेष गरी चाहिँ हामी आफै आत्मनिर्भर हुन सकेको खण्डमा भोलि कसैले पनि हेप्दैन, कसैले पनि सीमा मिच्ने मात्र नभएर हामी नेपालीलाई कसैले पनि नहेपुन्। हामी सबल छौँ, हामी स्वाभिमानी छौँ, हामी अटल छौँ, हामी इमान्दार छौँ भनेर विश्वमा चाहिँ हामीले छुट्टै प्रकारको चाहिँ अन्तर्राष्ट्रिय छवि बनाउन सकियोस् र हरेक नागरिक एकजुट भएको खण्डमा देशमा धेरै ठुला ठुला परिवर्तनहरू सम्भव भएका छन्। र एउटा सामाजिक परिवर्तन हो, एउटा सामाजिक आन्दोलन हो, यो विकासको एउटा छुट्टै प्रकारको मोडल हो कि जनस्तरबाट निर्माण गर्ने यो अवधारणा हो, सबै नेपालीलाई जोड्ने अवधारणा हो। त्यही अन्तर्गत हामी।